प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिने भन्दा बढी प्रशंसा गरेको भन्दै विवादमा तानिएका गायक प्रकाश सपुतको पक्षमा उभिए माओवादी नेता तथा स्तम्भकार दिलनिसानी मगर। दिलनिसानी मगर भन्छन्, हाम्रा बाबुआमा अशिक्षित भएर दलितप्रति हेपा प्रवृत्ति देखाएका हुन् भन्ने इन्जिनियर पढेका छोराहरूले नै भन्दैछन्, कामीले जात जनायो। दर्शकबिन, केही दिन अगाडि चर्चित लोक तथा दोहोरी गायक प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दै दिएको सम्बोधनको विवाद अझै पनि टुङ्गोमा पुगेको छैन। प्रकाश सपुतमाथि पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आक्रोशित भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जस्तो असक्षम नेताको यति धेरै प्रशंसा गर्ने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रकाश सपुतको आलोचना गरेका छन्। प्रकाश सपुतको आलोचना गर्नेहरूलाई चर्चित स्तम्भकार तथा माओवादी नेता दिलनिसानी मगरले कडा जवाफ फर्काएका छन्। दिलनिसानी मगरले जवाफ फर्काउँदै भनेका छन्, विभेद त हाम्रो अशिक्षित बाबुआमाले गरेका हुन् भन्ने इन्जिनियर पढ्दै गरेका छोराहरूले नै प्रकाश सपुतलाई भन्दैछन्, कामीले जात जनायो। सबैभन्दा पहिला सुन्नुहोस् सामाजिक सञ्जाल प्रयोगकर्ता अशोक पहाडीको यो भनाई। त्यसपछि दिलनिसानी मगरले प्रकाश सपुतका विरोधीहरूलाई के भने त्यो पनि यहाँहरू समक्ष पेश गर्नेछु।
हुन त कसैको प्रशंसा गर्न नराम्रो काम होइन, तर त्यो भन्दैमा केपी शर्मा ओलीको प्रशंसा त गर्ने होइन नि यार। सारा जनताले केपी चोर देश छोड, केपी चोर देश छोड भन्दै आइरहेको बेलामा प्रकाश सपुतले चाहिँ के कुरामा राम्रो देखेछ कुन्नी? कुकुरलाई घिउ नपचे जस्तो प्रकाश सपुतलाई नि हामी दर्शकहरूको माया पचेन।
अब लागौं दिलनिसानी मगरको भनाइतर्फ। दिलनिसानी मगरले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, विभेद त हाम्रो अशिक्षित बाबुआमाले गरेको हो, हामीले होइन भन्छन्। तर इन्जिनियर पढ्दै गरेको मान्छेले प्रकाश सपुतलाई साला कामीले जात जनायो भनेर कमेन्ट गर्छन्। अस्ट्रेलियामा होटल म्यानेजमेन्ट पढिरहेका एकजनाले त भिडियो नै बनाएर भनेछन्, हिजोसम्म यो कुजातको ठुलो फ्यान थिएँ, तर आजदेखि यो डुम मेरो लागि मर्यो। ए पाखण्डीहरू हो, यति साह्रो त तिम्रा अशिक्षित बाबुआमाले पनि गरेनन् होला। किनकि विभेद कुनै शिक्षा र अशिक्षामा थिएन, विभेद पेसागत मर्यादामा थियो। यो देश बर्बाद बनाएको प्रकाश सपुतहरूले होइन। विभेद तिम्रो नसाको रगत रगतमा छ, विभेद तिम्रो खोपडीको गिदीभित्र छ, विभेद तिम्रो नस्लीय अहङ्कारभित्र छ। प्रकाश सपुतले एमालेको पार्टी कार्यालय च्यासलमा गएर भाषण गरेका होइनन्। पुस्तक विमोचनको कार्यक्रममा निम्तो पाएपछि एउटा सर्जकको हैसियतले गएको होला। मलाई बोलाएको भए पनि जान्थे। हो, सपुतले बोलेका कति कुरा मलाई पनि मन परेको छैन, तर मलाई थाहा छ केपी ओलीको विरुद्धमा औँला ठडाएर भाषण गर्नका लागि, केपी ओलीको सामुन्ने कडा प्रश्न उठाउनका लागि प्रकाश सपुत कुनै प्रतिपक्षी दलका नेता होइनन्। प्रकाश सपुत ऋषि धमला पनि होइनन्। एउटा सर्जक आफ्ना सिर्जनाहरू मार्फत बोल्छ, भाषणबाट बोल्दैन। प्रकाश सपुतले बोलमाया, सकम्बरी जस्ता सिर्जना मार्फत जनताको पीडा बोलिसकेका छन्। नेपालीहरू मलाई अचम्म लाग्छ, आफूले गर्न सक्ने केही होइन, तर अरूले कतिखेर के सानो गल्ती गर्ला र खोइरो खनाउला भनेर पर्खिबसेका हुन्छन्। मानौ कि तिनीहरूको दिमागमा कम्प्युटरको चिप्स जडान गरिएको छ र तिनीहरूले कहिले गल्ती गर्दैनन्। यस्ता मानिसहरूसँग रिस, आवेग, जलन, आक्रोश र ईर्ष्याको भकारी नै हुँदो रहेछ। सङ्घर्षका दिनहरूमा प्रकाश सपुतको समर्थनमा एक शब्द पनि खर्च नगर्नेहरूले आज प्रकाश सपुतको विरोधमा 10वटा भिडियो बनाइसकेका छन्। शरीर मान्छेको तर टाउको कोब्रा सर्पको भएको जस्तो विषादीयुक्त मान्छेलाई जबसम्म धुवाँ भरिएको च्याम्बरभित्र हाल्न सकिँदैन तबसम्म देश बन्दैन भन्दै दिलनिसानी मगरले प्रकाश सपुतको समर्थनमा यो पोस्ट गरेका छन्। प्रकाश सपुतले दिएको अभिव्यक्ति र दिलनिसानी मगरको यो भनाइलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।